गाइस नमस्ते एन्ड welcome back. फेरि पनि मेरो युट्युब च्यानलमा फेरि पनि हामी आइसकेको छौँ हैन जङ्गलमा दौरा गर्न। मेरो टोलको मेरो साथी, बच्चादेखिको साथी डेभिल विक्रम साईको हैन बिहाको दौरा गर्न हामी आइसकेको छौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को उपभोक्ता वन समितिमा दौरा गर्न। यहाँबाट ट्र्याक्टरमा हाम्रो लोड भएर उता दाईहरू छन् हैन, टक्क लाएर यहाँ म पछाडि बसिरहेको छु। यहाँ यो काठहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको दिन चाहिँ यतै बित्यो होइन दौरा गर्ने कार्यक्रममा। टोलमा बिहा पनि छ, त्यहाँ पनि एटेन्ड हुन पाएन, के गर्ने, साथीको बिहा छ। अब यो मङ्सिरको महिना भनेको लास्टै व्यस्तता महिना हो होइन, अब के गर्ने, यस्तै छ। साथीको बिहा छ, त्यही भएर दौरा गर्न आएको। तपाईँहरू देख्न सक्नुहुन्छ ट्र्याक्टरको माथि बसेको छु हल्का होइन, मोबाइल यस्तो हल्लिरहेको छ कि कुरा छोडिदिन्थ्यो, ढ्याङ डुङ ढ्याङ डुङ ढ्याङ भएर।
बाटो कता हो?
अब हामी बाटो यहाँ हराइसक्यौँ। हाम्रो ड्राइभर चालक दाई उता ब्याक गर्दै हुनुहुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो भ्लग भनेको त्यो हुन्छ नि, यो त्यो पुरा हुन्छ फ्लेक्स दिनेवाला भ्लग होइन कि, फ्लेक्स हुन्छ नि, फ्लेक्स आफूमा भएको नभएको कुरा देखाउनेवाला भ्लग होइन कि, हाम्रो भनेको र हो क्या, र गाउँमा के हुन्छ, कस्तो हुन्छ, गाउँमा के गर्दैछौँ हामी हुन्छ नि, जे छ त्यो सत्य तथ्य देखाउनेवाला भ्लग हो कि हाम्रो भ्लग भनेको। बुझ्नुभयो नि तपाईँहरूले। देउबा ज्याक्सको भ्लग भनेको होइन, गाउँघरमा के भइरहेछ, कस्तो भइरहेछ, आफ्नो गाउँघरमा भइरहेको कहानी कथा व्यथा देखाउने भ्लग हो के, त्यो फ्लेक्स हान्नेवाला भ्लग होइन क्या देउबा ज्याक्सको है। हाम्रो दाइ हुनुहुन्छ यहाँ, के भन्छन्, हाम्रो बनपारे दाइ हुनुहुन्छ।
त्यसलाई
अब चाहिँ हामी दौरा सौरा गरेर गइरहेको छौँ होइन घर उतातिर। त्यहाँ पनि थोरै हल्का लोड गर्नुपर्ने छ हाम्रो। अहिलेको करिबन 6:30 बजिसक्यो राति होइन। अब हामी गइरहेको छौँ बाइकमा।
दारू खाने टाइम भएको छैन। सुकुटीको अर्डर गरिसकेको छ
सिक्युरिटीको अर्डर गरिसकेको छ।
विपिन कटेजमा, राम्रो पाउँछ होइन।
त्यो दाइ चिरा बुझाउने, सिक्युरिटी खाने,
चिउरा भुजा हान्ने, सुकुटी खाने, टक्क एक बोतल चाहिँ रम हान्ने।
रम, हजुर हजुर।
जाडोको मौसम आइसक्यो होइन। त्यसपछि टक्क होइन, बाटो पनि भुले जस्तो छ है। म फेरि यहाँ कता हो।
यही बाटो उता केटाहरूमा पुगिसक्यो।
सुकुटीको रम,
उ त्यहाँ सुकुटीको रम कि रम र सुकुटीवाला, सुकुटीको रम ल।
सुकुटीको रम खाने हो सुकुटीबाट।
यहाँ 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 this side, this side from this way bro. अस्ति हामी यही बाटो आएर आधा बाटो उताबाट घुमेको होइन, अनि त हरायौँ।
बाटो यहाँ चिप्लो छ, जाडो पनि भइसक्यो, पसिना आएको
जाडो पनि भइसक्यो हल्का ऊ।
हल्का हान्नै पर्ला जस्तो लागेको छ है। आजको दाउरा खानामा गाँड फाट्यो।
आज हामी मान्छे पनि कम थियो नि त भाइ, आज हामी मान्छे पनि कम थियो, त्यही भएर आज चाहिँ हल्का गाह्रो भयो। दाइले गाँड फाट्यो भन्नुको मतलब चाहिँ गाह्रो भयो भन्नु खोज्या हो। दर्शकबिन तपाईँहरूले बुझ्न नसक्नु होला, तपाईँहरूलाई बुझाइदिइरहेको छु, म ट्रान्सलेटर हो के।
बुझ्नेले बुझोस्, नबुझ्नेले चाहिँ जुम्ला खाओस्।
मलाई बाल छैन होइन, बुझ्नेले बुझोस् नबुझ्नेले ऊ खाओस्, तर मलाई बाल छैन होला।
तर आगो बालेर रहेछ, तर आगो ताप्नु पर्ला जस्तो लाग्यो।
ल अब यहाँ आएको बाटो चाहिँ यो चाहिँ हाम्रो पोखरी हो,
फायर क्याम्प, फायर क्याम्प यहाँ टक्क
फायर क्याम्प टक्क हाम्रो यहाँ क्रस फायरमा उसकै बिहा हो,
क्रस फायरमा माछा ताप्दैछ।
डेभिल विक्रम साई माछा।
ल माछा खाइहाल्नुपर्छ।
हाम्रो यहाँ फायर क्याम्प भइरहेछ।
यहाँ फायर क्याम्प छ।
यहाँ दाइले माछा टक्क काटेर राखेको छ।
यो दुईजना कतिजनाको ओ ल जक्स के छ तिम्रो हालखबर ठिक छ?
ठिक छ दाइ।
यो चाहिँ दुई पाउ हान्नै पर्ला जस्तो छ।
यो माछा चाहिँ यो हाम्रो यता पोखरी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यो लमैताल हो होइन, यो लमैताल चाहिँ करिबन धेरै ठुलो छ। अब कति छ एक्ज्याक्टली भन्न कति बिघामा छ के छ त्यस्तो मलाई थाहा छैन होइन, तर धेरै ठुलो छ। पहिला चाहिँ हामी बच्चा हुँदाखेरि चाहिँ यहाँ आउँथेँ। यहाँ चाहिँ अब काठको डुङ्गा थियो, डुङ्गासँग खेल्ने गर्थ्यौँ हामी। यो चाहिँ धेरै ठुलो ताल हो सबैभन्दा, अब यो हाम्रो वडा नम्बर 6 को भनौँ न। यो चाहिँ माछा मार्ने जाल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यही जालले आज माछा मारेको थियो क्या हो। त्यहाँ दाईहरू यसो खाइरहेको थिएँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पोखरी हल्का राति छ होइन। अब यो हाम्रो क्यामेरा पनि अब मोबाइल पनि त्यस्तो खासै गतिलो खाले होइन, ठिक ठिकै खाले हो होइन। त्यही भएर तपाईँहरू 4K रेजुलेसनमा हेर्न सक्नुहुन्छ मेरो भ्लग है। अब त्यो 480 360मा चाहिँ त्यति राम्रो देखिन नसक्छ होइन, राम्रो नदेखिन सक्छ। तपाईँहरू चाहिँ उतिमा हेर्न सक्नुहुन्छ। अब टोलमा बिहा छ, दुई तिनवटा बिहा, तर के गर्ने साथीको बिहा होइन, अब आउनु पर्यो, यस्तै बाध्यता छ, के गर्ने। अब आधा जिन्दगी अर्कैको बिहाको दोरा काटेर जाने जस्तो छ, आफ्नो बिहा कहिले गर्ने, उमेर भइसक्यो टाइपको के। उहाँ दाइहरू यस्तो खुट्टा सुट्टा धोइरहेछन् होइन, यस्तो जङ्गलबाट आएर। हाम्रो यो ह्यान्डपम्प हो तराईको, यो फलामको भन्ने हुन्छ।
अरे यार के के फोटो खिच्छ यार भाइ यार।
माछा पाक्दैछ,
माछा पाक्दैछ दाइको।
यो लसुन पुरै हाल्ने हो।
यो लसुन पुरै हाल्ने हुन् 1 किलो, तपाईँहरू देख्न सक्नुहुन्छ यो माछा। यो डोक्नीको चटनी हो, डोक्नीमा हुन्छ नि काठको उसो डोक्नी हुन्छ, त्यो माथि ख्याच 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 हानेर पिसेको चटनी हो यो चाहिँ।
दाइ लाग्यो अहिले।
अनि यहाँ चाहिँ बनिरहेको छ ल। यो चाहिँ हाम्रो बाइक, हाम्रो केटाहरू उता गइसक्यो टक्क लाएर।
बताइदिनु पर्ने हो यार दाउराको लागि होइन, सबै छपाङ्ग गएर।
के हो मासु?